राष्ट्रपति भवनमा राजकीय पाहुनाका रूपमा बस्यौं। राष्ट्रपति भवनको प्राङ्गणमा आयोजित औपचारिक स्वागत समारोहमा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले मेरो स्वागत गर्नुभयो। भ्रमणमा जानु अघि सम्मानित व्यवस्थापिका संसदमा मैले अवगत गराए अनुसार यस भ्रमणमा हाम्रो प्राथमिकता धेरै विषयहरूको उठान गर्नुभन्दा असल नियतका साथ नेपाल भारतका बीच विश्वासको वातावरण निर्माण गर्ने र नेपालको हित हुने गरी यसअघि सहमतिमा पुगेका परियोजनाहरूको प्रभावकारी र शीघ्र कार्यान्वयनमा जोड दिनु थियो। भ्रमणका दौरानमा नयाँ दिल्लीमा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग एक्ला एक्लै र प्रतिनिधि मण्डल स्तरमा मेरो वार्ता भयो। नेपाल भारत सम्बन्धका सबै पक्ष र विषयहरूमा हामीले सौहार्दपूर्ण वातावरणमा गहन र खुला छलफल गर्यौं। हाल चालु रहेका सीमापार रेलवे एकीकृत चेकपोस्ट तथा हुलाकी सडक जस्ता महत्त्वपूर्ण परियोजनाहरूको प्रगतिको नियमित समीक्षा गरी समयबद्ध रूपमा पूरा गर्नका लागि ठोस उपायहरू अपनाउनुका साथै शीघ्र कार्य सम्पन्न गर्न हामी सहमत भयौँ। यी लगायत नेपाल भारत सम्बन्धका सम्पूर्ण विषयहरूमा समीक्षा र पुनरावलोकन गर्न र आगामी दिनमा चाल्नुपर्ने कदमका बारेमा निर्णय लिन परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक यही सन् 2016 मा गर्ने सहमति पनि भयो। भारतका महामहिम राष्ट्रपतिसँग भएको द्विपक्षीय भेटघाटमा उहाँ र मेरो बीच नेपाल भारत सम्बन्धका विषयमा विविध विषयमा विचारको आदान प्रदान हुनुका साथै उहाँले निकट भविष्यमा गर्नुहुने नेपालको राजकीय भ्रमणका बारेमा पनि कुरा भयो। नयाँ दिल्लीमा रहँदा मसँग भारतका विदेश मन्त्री श्रीमती सुषमा स्वराज, गृहमन्त्री श्री राजनाथ सिंह, अर्थमन्त्री श्री अरुण जेटली तथा ऊर्जा राज्य मन्त्री श्री पीयूष गोयलले भेटघाट गर्नुभयो। उहाँहरूसँग समग्र सम्बन्ध एवं विषयगत सहयोगको क्षेत्रमा सहकार्य सुदृढ गर्ने विषयमा छलफल भयो। साथै भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित कुमार डोभाल लगायत भारतका विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि मेरो निकै सौहार्दपूर्ण वातावरणमा छलफल भयो। भ्रमणका दौरान मैले भारतको हिमाचल प्रदेश स्थित नाथपा झाँक्री जलविद्युत आयोजनाको निरीक्षण गरेँ। यसबाट उच्च पहाडमा निर्मित ठुलो जलविद्युत परियोजनाले स्थानीय विकास र राष्ट्रिय अर्थतन्त्रमा पुर्याएको योगदानका बारेमा जानकारी हासिल गर्ने अवसर प्राप्त भयो। इन्डिया फाउन्डेसनले मेरो सम्मानमा आयोजना गरेको कार्यक्रममा भारतका विशिष्ट विद्वत वर्गलाई 21औं शताब्दीका लागि नेपाल भारत साझेदारीको विषयमा पनि सम्बोधन गरे। नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजना गरेको नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुको साथै दूतावासले मेरो सम्मानमा आयोजना गरेको स्वागत समारोहमा पनि म सरिक भएँ। औपचारिक कार्यक्रमहरू सम्पन्न भए पश्चात भ्रमणका उपलब्धिहरू समेतका बारेमा मैले पत्रकार सम्मेलन आयोजना गरी जानकारी पनि गराएँ। मेरो यस राजकीय भ्रमणबाट दुई देशका बीच विश्वासको अभिवृद्धि गर्न मद्दत पुगेको छ। विगतमा भएका आर्थिक, सामाजिक विकास तथा पूर्वाधार निर्माण सम्बन्धी सम्झौता एवं सहमति लगायत चालु परियोजनाहरूको सफल कार्यान्वयन गर्न एवं सहयोगका नयाँ क्षेत्रहरूको पहिचान गर्नेतर्फ यस भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको मैले महसुस गरेको छु। समग्रमा यस भ्रमणबाट नेपाल र भारतका बीच सदियौँदेखि रहँदै आएको घनिष्ठ मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न मद्दत पुगेको मेरो विश्वास छ।